नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला म लमजुङ जिल्ला मध्य नेपाल एक जिता सातधारेमा छु र आज जिता सातधारेको विषयमा केही सोध्नको लागि हाम्रो बुवाहरूसँग, स्थानीय बुवाहरूसँग जोडिँदैछु। म ढिला नगरिकन स्थानीय बुवासँग जोडिन चाहन्छु र उहाँसँग केही प्रश्नहरू सोध्छु र उहाँहरूले ऐतिहासिक कुराहरू बताइदिनुहुन्छ भन्दै ढिला नगरिकन म उहाँलाई जोड्न चाहन्छु। नमस्कार बुवा, हजुरलाई स्वागत छ हाम्रो मध्य नेपाल अपडेटमा।
नमस्कार हजुर, धन्यवाद।
आज हामी मध्य नेपाल एक जिता सातधारेमा छौँ, जुन एउटा सातवटा धाराले नै यो ठाउँको नाम चिनारी भएको छ अथवा चिन्ने ठाउँ एउटा माध्यम बनेको छ। सातवटा धाराले आज यो गाउँको एउटा सुन्दर अझ थप दिएको छ यो गाउँको लागि। तर यो यसको ऐतिहासिक के हो भनेर कति दर्शकहरूलाई अझै पनि थाहा छैन। यो कुरा चाहिँ धेरै ठाउँमा पुगोस् भनेर हामीले एउटा कार्यक्रम गरेका छौँ र हजुरलाई जोड्ने मौका मिल्यो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यो ऐतिहासिक कुराहरू छोटकरीमा बताइदिनुहोस् न, यहाँको ऐतिहासिक कुराहरूदेखि लिएर अहिलेसम्मका निर्माण भएका कामहरूदेखि लिएर अहिले के कसो छ छोटकरीमा बताइदिनुहोस् न।
हस्, अब खास अब हामीले पनि देखिएन के अरे होइन।
हजुर
पहिला यहाँ झाडी थियो अरे, जङ्गल।
हजुर
जङ्गल हुँदा यहाँ गाई चराउँदा चराउँदा एउटा गाई सधैँ माथि उक्लिने, यहाँ माथि उक्लिँदाखेरि अनि त्यो गाई किन गयो त माथि भनेर अब गोठालाहरूले अनुमान गर्दाखेरि पानी देखेछ एउटा डुबिलको।
हजुर
पानी देखेपछि बलबहादुरको हजुरबाउले ल त्यहाँ पानी रहेछ, त्यो पानीमा ल केही गरौँ, त्यहाँ पँधेरो बनाऊँ भन्ने हिसाबले पँधेरो बनाउनु भएछ।
हजुर।
अनि त्यहाँबाट हुँदै गएपछि पानी धेरै देख्नु भएछ। देखेपछि होइन एउटा नाम रहन्छ सप्तधारा बनाऊँ भनेर सब सातवटा धारा बनाउनु भएछ उहाँहरूले।
यो सप्तधारा बनाउनुको अर्थ चाहिँ कसरी निर्माण भयो, सातवटै धारा बनाउने भन्ने कुरा चाहिँ?
खै उहाँ बाजेहरूले कसरी गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन है।
हजुर
अनि त्यहाँबाट उहाँहरूको इच्छामा सप्तधारा गरौँ, एउटा चिनारी हुन्छ भनेर त्यहाँ चाहिँ त्यो सप्तधाराको हिसाबबाट बनाउनु भएछ।
हजुर हजुर
उहाँहरूले बा काठमाडौँतिर देखेर उहाँहरूको मनमा केही लाग्यो कि के भएर त्यसरी बनाउनु भएछ।
हजुर
खास पत्ता लाग्यो गाईले है।
हजुर
त्यहाँपछि हामीले त्यो धारा चल्दै थियो चल्दै थियो, अनि कालीमाटी ल्याउने टाल्ने यताउता गर्थ्यौँ होइन, गर्दै गर्थ्यौँ।
हजुर
त्यहाँपछि हुँदै हुँदै गएपछि थोरै बजेट पञ्चायतबाट चाहिँ ऊ भयो, भएपछि ल बनाउने, बलबहादुर प्रधान पञ्च हुँदाखेरि बनाउने भनेर अनि यसलाई भत्काएर बनाइयो, थोरै भत्काएर बनाइयो।
हजुर
पहिला जति बलियो बनाउन सकिएन, जति सिमेन्ट लगाइयो तर पनि पहिला जति बनाउन सकिएन।
हजुर।
पहिला मासले बनाएको धेरै बलियो हुँदो रहेछ।
मासले
मासको पिठो पिनेर बनाएको, मास पिनेर यो जुन यो चिप्काउने ढुङ्गा चाहिँ त्यो पिठोले चिप्क्याएको।
भन्नाले खाने मासलाई पिनेर यो चाहिँ यहाँ भनौँ न अहिलेको हिसाबमा चाहिँ सिमेन्टी बालुवाले प्रयोग गरे जसरी प्रयोग गरिएर दह्रो बनाइएको अथवा आकर्षित बनाइएको।
हजुर, बनाइएको, तर त्यति चाहिँ सिमेन्टीले गर्न सक्दैन रहेछ।
हजुर,
किन
त्यस्तो राम्रो हुन्छ है मासको त सिमेन्टी जस्तो।
त्यति राम्रो मानियो, हामीले भत्काएर हामीले बनाएपछि आफूलाई त थाहा भयो नि त्यो कुरो होइन।
हजुर हजुर
एउटा कुरो यो, एउटा यहाँ एउटा लप्टन भन्नेको घर थियो, त्यो घर पनि मासले बनाइएको हो,
हजुर। घरै मासले?
मासको चिकनले बनाइएको। त्यो ढुङ्गा अहिले यहाँ पनि छ। अनि उहाँ छेत्री गाममा गयो गोपाल सुमारा, अब त्यो घर त अब चितवनतिर जानुभयो, त्यहाँ चाहिँ छैन अहिले भनौँ न।
हजुर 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 हजुर
त्यसरी बनाइएको हो रहेछ पहिला। अनि पछि हामीले सिमेन्टीले बनाइयो, 5-7 वर्षपछि पानी चुहिन थाल्यो।
हजुर
त्यही पारले टाल्दा पनि हामीले टाल्न चाहिँ पहिला जस्तो राम्रो सकिएन कि।
हजुर हजुर।
आज टाल्यो, 2 दिनपछि फेरि धारामा पानी कम हुने, फेरि भोलि टाल्यो, फेरि 2 दिनपछि धारामा पानी कम हुने भन्दै गयो। अब अहिलेको बजेटले 9.5 लाखको बजेटले बनाइए, यो अब कतिको तक्छ के गर्छ,
अहिले तत्कालै भर्खर निर्माण भएको हो।
भर्खर निर्माण भएको
हजुर। अनि यसलाई थप अब अझै कार्यहरू होला यहाँ होइन, मलाई जहाँसम्म लाग्छ अहिले यहाँ काम भने चाहिँ तीव्र गतिमा भइरहेको छ। अझै पनि यहाँ चाहिँ तल पोखरी बनाउने अनि यहाँ छहरो बनाउने जस्तो कुराहरू पनि हामीले सुनेको थियौँ।
होइन। यहाँ हाम्रो सल्लाह के हो भन्दा सबभन्दा सल्लाह हाम्रो यहाँ तलबाट बाटो ल्याउने, सिँढी लाएको, अनि यताबाट जाने यताबाट आउने, दोहोरो बाटो बनाउने, यसो तलबाट
हजुर
तलबाट आउने अनि जाने बाटो बनाउने भन्ने हाम्रो सल्लाह चाहिँ त्यो हो।
हजुर
तर अनि त्यहाँबाट यहाँ एउटा पोखरी बनाउने अनि फोहरा बनाउने, त्यो किन भन्दा जस्तै एउटा सातधारे मात्रै छ, मान्छेले आएर पानी खाएर गयो, अडिँदैन अडिएन केही गर्ने, त्यस्तो भएपछि मान्छे अलि हुन्छ कि इच्छा चाहिँ त्यता छ के अरे।
हजुर हजुर हजुर
गाउँ चाहिँ दिनगन्ती घट्दैछ होइन।
अब यो कहिले स्थापना चाहिँ कहिले भयो अरे बुवा?
खै यो चाहिँ थाहा छैन है यो,
स्थापना भनेको मिति अहिलेसम्म डेट थाहा छैन।
तर त्यहाँ छ। कोही कोहीले भन्छ 92 हो कि भन्छन्, त्यसलाई पढ्दा हामीले चाहिँ खुट्याउन सकेन।
हजुर हजुर
हेर्नु भए हेर्नुहोस्, त्यहाँ एउटा ढुङ्गामा लेखेको छ,
हजुर हजुर।
त्यो बुढापाकाले लेखेको कुरा नबुझिएको हो के भयो।
अब तपाईँहरूले चाहिँ पुनर्निर्माणको कार्य चाहिँ कति सालबाट सुरु गर्नुभयो?
हामीले 54 सालबाट
54 सालबाट चाहिँ यहाँ चाहिँ अहिले तीव्र गतिमा कामहरू भइरहेछ।
हजुर। अनि यो मन्दिरहरू बनाइयो, हामी यहीँकोले कोही चन्दा उठाउने, कोही भैलो खेल्ने, केही केही गरी गरी यो मन्दिरहरू बनाइयो।
हजुर
यो पञ्च मन्दिर पहिला एउटा मन्दिर चाहिँ भनेको थोरै ढुङ्गा राखेर शिलाहरू थियो।
हजुर हजुर।
अनि एकताका के भयो, यो शिलामा पनि के के छ भनेर यो शिलाहरू पनि चोरी भयो, पहिलाको जति छैन।
चोरी नै भयो।
कति त यहीँ फुटालेर पनि छोडिदिएको थिएँ।
हजुर हजुर। अब यो पछिल्लो समयमा तपाईँहरूले प्रचार गर्नको लागि तपाईँहरूले केही पहल गर्नुभयो कि भएन? अनि त्यस पछाडि अब यो एउटा सुन्दर सातवटा धारा जुन यो नामै गाउँको नामै रहन गएको छ, यो नाम रहँदाखेरि चाहिँ तपाईँहरूलाई कति खुसी मिलेको छ?
एकदम खुसी छ नि, सातधारे भन्नु नै हामीलाई एकदम ठुलो खुसी छ होइन हाम्रो यहाँको लागि।
हजुर
अब मैले त के भन्छु भने यहाँबाट गइसकेकाहरू कति चाहिँ माथि भएन, यहाँका तलै छन् है, उनीहरूलाई भन्छु सातधारे नाम लिन्छ भने सातधारेलाई केही गर न भन्ने शब्द पनि आउँछ मसित कोहीसित।
हजुर हजुर हजुर। भनेपछि तपाईँको एउटा जिज्ञासा पनि भयो, एउटा आस्था पनि रहनु भएको छ, आस पनि छ अझै पनि बाहिर गएर केही अझ सहयोग गर्नु भएन यो ठाउँलाई अझ प्रचार गर्नको लागि अझ राम्रा राम्रा मठ मन्दिरहरू बनाउनको लागि सहयोग हुन्थ्यो कि भन्ने तपाईँको एउटा सोच छ भनौँ।
मेरो एकदम ठुलो सोच छ त्यसमा।
हजुर हुन्छ।
अब यहीँ भन्दा पनि तपाईँ हाम्रो यहाँ हेल्पपोस्ट बन्यो हजुर है, घर त ठुलो बन्यो, औषधि जाने उयो सिटामोल अर्थक छैन।
हजुर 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 हजुर
मैले यहाँ के सा भने हाम्रो जिताको 8-9 जना डाक्टर छन् होइन, सबले डाक्टर ल्यायो, भक्तमाललाई ल्याउने पालामा जुन दिन पर्छ त्यो दिन ल्याउने भएको मेरो भनेर जिम्मा पनि बोकेको मैले।
हजुर हजुर। हुन्छ। सातवटा धाराको केही ऐतिहासिक कुराहरू हामीलाई बताइदिनु भयो, थाहा भएसम्म हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनु भयो। सातवटा धारा त हामी भन्दै आउँथ्यौँ, तर सातवटा धाराको इतिहास त के हो, कसरी बन्यो, कसरी बन्न पुग्यो भन्ने कुरा कति दर्शकलाई थाहा थिएन। अब यो दर्शकहरूले हेरिसके पछाडि यो बारेमा पनि थाहा पाउनुहुन्छ र तपाईँले जानकारी दिनुभयो, त्यसको लागि चाहिँ हाम्रो मध्य नेपाल अपडेटबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद।
बुवा नमस्कार,
मेरो पनि नमस्कार,
स्वागत छ हाम्रो मध्य नेपाल अपडेटमा।
मेरो तर्फबाट पनि स्वागत छ यहाँलाई।
आज हामी मध्य नेपाल 1 जिता सातधारेमा छौँ।
हजुर,
अब यो सातवटा धाराको विषयमा केही कुराहरू अघि बुवासँग पनि कुरा गरेका थियौँ र तपाईँलाई पनि केही थप जानकारी छ कि भनेर तपाईँलाई पनि जोड्न चाहेँ। के छ यो ऐतिहासिक कुराहरू छोटकरीमा बताइदिनुहोस् न।
अहिले हाम्रो अगाडि भन्ने साथीले भनिसक्नुभयो कालु थापाले बनाएको भनेर।
हजुर
यसलाई यो प्रति धेरैको माया छ।
हजुर
जस्तो हाम्रो विद्यालयको नामै सप्तधारा मावि छ, यसैको कारणले गर्दा होइन।
हजुर
अनि अब अहिलेको युवाहरूले त कुनै पुराना मान्छेहरूले घर कहाँ भनेर भन्दा लमजुङ, तनहुँ, गोर्खा, कास्कीसम्म जिता सातधारे भनेपछि ए भनेर थाहा पाउने ठाउँ हो यो।
हजुर हजुर
र यो त्यति चर्चामा र एकदम चर्चित ठाउँ हो जिता सप्तधारा भन्ने। सातवटा धारा यहाँ चैता पनि जस्तै खडेरीमा पनि सातै धारा चल्छन्।
हजुर
अब जस्तो पहिले यहाँ साउथर बेसी साउथर भनिन्थ्यो, यहाँ बाहुनहरूको बस्ती थियो, पौडेलहरूको।
हजुर
यहाँबाट वो परको घरसम्म सोह्र श्राद्धमा कपडा धुनेहरूको चाहिने ताउलामा खरानी हालेर कपडा धुनेहरूको भिड लाग्थ्यो, त्यस्तो भिड लाग्ने ठाउँ हो यो।
हजुर
सातवटा धारा भएको कारणले अब यति मात्रै हो। अहिले जनशक्ति नभएको हुनाले त्यति प्रयोगमा चाहिँ पानी छैन, यो दुर्दशाको कुरो हो। जमिन छ, पानी छ, तर बस्ती पातलिएको कारणले, युवा शक्ति नभएको कारणले यो पानी गएर चाहिँ तल खोलामा मिलिरहेको छ। यो चाहिँ एउटा दुर्दशाको कुरो हो।
हजुर।
नत्र अरू सौन्दर्य जिता सातधारे भनेपछि हामीलाई गौरव छ।
हुन त यो अब देशको अवस्था नै त्यस्तै छ।
जिता देशको
अब एउटा देशमा रोजगार नभएर पनि यो युवाहरूको जनशक्ति कम भएको हो।
हजुर हजुर हजुर
त्यो कुराहरू पनि हामीले तपाईँले जोड्नुभयो। त्यो पनि देशले चाँडै देशमै अवसर मिलाइदियोस् होइन, देशमै रोजगार पाइयोस्, त्यो पनि भन्न चाहन्छु।
हजुर हजुर।
र अरू केही थप छ भने केही सुनाइदिनुहोस् न।
खास मेरो अरू कुरो केही थप छैन, यति हो। यहाँहरूले आएर कष्ट गरेर देखाइदिनु भयो। जिता सातधारेका चाहिने बाहिर भएका चाहिने बुद्धिजीवीहरू, धनाढ्यहरूले होइन हाम्रो जिता सातधारे नाम नमेटियोस् भन्ने मानव के अरे मस्तिष्कमा रहोस्, यति हो मैले भन्न चाहने। उहाँहरूलाई यो नाश भएर नजाओस्, जिता सातधारे सधैँ रहोस्। उहाँहरू यही सातधारेको पानी खाएर जाने मान्छे भएको हुनाले उहाँहरूप्रति पनि माया होस्। बाहिर हुनेहरूलाई पनि घर कहाँ भन्दा जिता सातधारे भन्दा यो सातधारेको अस्तित्व रहोस् उहाँहरूबाट, यही आशा गर्छु म।
हुन्छ, धन्यवाद, केही कुरा हामीलाई बताइदिनु भयो भन्दै हाम्रो मध्य नेपाल अपडेटबाट चाहिँ हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, मेरो पनि धन्यवाद यहाँलाई। होस्, मेरो तर्फबाट पनि यहाँहरूलाई दुःख गरेर आएर यो रेकर्डिङ गरिदिनु भयो, यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद।
हुन्छ, हस्।
हस्।